सो हेलो एन्ड नमस्ते एभ्रीवान, I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै छु। आज अहिले कति दिन, 7 दिन जति भयो होला भ्लग अपलोड नगरेको। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ? म चाहिँ जो बबालै झकासै आराम छु। अलिकति बिजी पर्सन 1 2 3 भएको रहेछु आजकल चाहिँ। म अलिकति भ्लग पनि अलि भ्लगलाई टाइम दिन नसकेको जस्तो भइरहेछ। सो किन त भिडियो नबनाएर छु त मैले भन्नु, ऊ त्यहाँनिर छ, त्यहाँ बसिरहेछ, अहिले रेस्ट गरिरहेछ आज चाहिँ है। अब भिडियो बनाइरहेको छैन किनभने अहिले आफ्नो काममै छु अहिले, अनि त्यही भएर पनि अलिअलि केही टाइम निकालेर चाहिँ भ्लग चाहिँ बनाउनु पर्छ है। 7 दिन पनि भइसक्यो भ्लग नबनाएको भनेर आज चाहिँ नयाँ दिन नयाँ भ्लग भनेर म आइसकेको छु नयाँ भ्लग लिएर। सो अरू अपडेटहरू भन्नुपर्दा सो अब कामहरू भइरहेछ अनि अब सर्ट्स चाहिँ के भन्छ, अब कन्टेन्टहरू त बनाइरहेको हुन्छु। सो भ्लग चाहिँ अलिकति भ्लग नै भनेर त बनाइरहेको छैन। सो मिनी भ्लग पनि एकदमै ट्राई गरिरहेको छु, 30 डेज 30 मिनी भ्लग पनि बनाउँछु भनिरहेको छु। धेरै कुराहरू प्लानमा छ, अन्डर के भन्छ त्यो कन्स्ट्रक्सन त अलिक भन्न मिल्दैन होइन, तर पनि अन्डर वर्क छ, कामहरू बाँकी छ, टन्नै धेरै कुराहरू गर्नु छ। सो आज नयाँ भ्लग लिएर आइसकेको छु। आजको भ्लग अब त्यस्तो वाला त बबालै त छ त भन्न अलि मिल्दैन, तर पनि बबालै छ। यत्रो दिनपछि भ्लग आइरहेछ है। धेरै कामहरू गर्नु छ आजको दिनमा है। सबैभन्दा फर्स्ट कामै भनेको आज साँच्ची त यतै त अब धेरै कुराहरू देखाउँछु, पहिला पर्खिनु न, पहिले भन्दैछु क्या म। यो भालेले बास्यो, पोथीले त बास्दैन है, जे पनि भालेले बास्यो फर्स्टमै। अनि पहिला अलिकति कपाल रफ भएको छ, यसलाई मिलाएर यसलाई पनि मिलाउनु पर्ने हुन्छ। अनि त्यसपछि आज काठमाडौँसम्म जानुपर्ने काम छ। सो प्रिभियस भिडियो, अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला फर्स्टमा। त्यहाँनिर चाहिँ अब हामीले के के गरिरहेछौँ त, अहिले के चलाइरहेछौँ, के भइरहेछ कामहरू भनेर देखाएको थियौँ। सो आजको भ्लगमा चाहिँ अब बनेपामा बसिरहेको भएर म आज काठमाडौँसम्म जानुपर्ने सानोतिनो कामहरू छ है। त्योभन्दा अगाडि पहिला हामीले घरमा के के छ त अहिले करेन्ट हाम्रो घरमा के के छ भन्नुपर्दा है, हामीसँग हुनुहुन्छ यहाँनिर डोन, बवाल रातो भाले छ, अनि सानसाना चल्लाहरू पनि छन्, हाम्रो पप्पी बस्ने ठाउँ भइहाल्यो है। अनि अहिले कता पढेको रे तिमी? आम्मा। सो यस आफ्नो भान्जीहरूलाई भान्जाहरूलाई नदेखाएको धेरै भयो थियो। सो भान्जालाई झन् अझ सानोमै त्यो सानै हिँड्न नसक्ने थियो, अहिले चाहिँ डेन्जर भएको छ भान्जा। एन्ड हाम्रो हुनुहुन्छ यता भान्जी, खोइ टुडुङ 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 टुडुङ। ओहो, अनि के छ तिम्रो खबर? ठिक छ? अनि सन्चै आरामै स्कुल गइरह? अब नयाँ स्कुल अहिले। ए यता यी भाइ त हेर्नु त हिँड्न थाल्ने सक्नु भइसक्यो यार। पहिला पहिला के छ हौ, हामी यहाँ भ्लग बनाएको हौ, खोइ हेरौँ। सर जय नेपाल। श्रेयान्स, श्रेयान्स, अब आमाले मार्छन् हुँदैन, चकचकै लास्ट भएर चकचकै त चामल पो उगाउन थाल्यो। ए सो त्यो भाइ अहिले चाहिँ हिँड्ने सिन्नी, अब अलिअलि बोल्न पनि मामा मामा भन्छन् है, अलिकति ठुलो भयो। ओइ ला सबै पोखाइदियो। भित्र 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 चामल खतम पार्छ, पोखाइदियो चामल यार। लास्टै चकचकै लास्टै छुकछुकै भएको छ भान्जा चाहिँ है अहिले। अनि त्यही हो। अब हाम्रो ए साँच्ची अरू पनि देखाउनु कुरा बाँकी छ नि साथीहरू है। हाम्रो यो पहिला हाम्रो घरको आउटलुक देखाउँ। यो भनेको हाम्रो घर भइहाल्यो। अब त्यहाँनिर पनि कुखुराहरू छन् दिदीहरूको। यो टोइलेट चाहिँ नदेखाउँ है, अलिकति मिल्दैन। अनि यहाँ कुखुराहरू छन्, कुकुर भइहाल्यो, भान्जा भान्जी यहाँ। अनि त्यसपछि हाम्रो अर्को मेन घर, ए म त राँगो त छुटेर गएँ क्या भने त बसेको गाई मात्र देखेँ। यहाँ हुनुहुन्छ हाम्रो काले डन, उहाँ चाहिँ कान्छी। ऊ अर्को गाईको नाम त के हो है? ए सानी। आम्मामा गाईको नाम पनि डेन्जर छन्। हामीसँग अहिले दुईटा गाईहरू हुनुहुन्छ अनि एकजना सर। अबुई डेन्जर लुक्स हानिदिएको हो त। आँखा जुँदैन खेल्ने हो कि यसले त कस्तो हेऱ्यो यसको आँखा हेर आम्मामा। ल म्याम जय नेपाल। ल म केही पनि गर्दिनँ हौ। ल डर हो त, कान्छी त डराउँदैन, मान्छे यो गाई चाहिँ अहिले हामी नयाँ ल्याएको यो गाई चाहिँ, अनि यो हाम्रो त मिस चाहिँ पहिलेदेखि नै हुनुहुन्थ्यो, त्यही भएर चिन्नुहुन्छ। उहाँले चाहिँ अलिक नचिन्ने रहेछ हामीलाई। ए अरू के छ नि त खोइ हाम्रो घरमा? ल अरू भनेको बाख्राहरू पनि थियो त यार खोइ। ए सर जय नेपाल, अर्को सानी जय नेपाल यता हुनुहुन्छ। ओइ हान्छौ। अनि गाईहरू बस्ने ठाउँ अब यहाँ सफा गर्नु बाँकी होला। यस म चाहिँ अलिअलि घरतिर अलिक धेरै बस्दिनँ क्या, किनभने मेरो काम भनेको उ त्यो हो, अनि काममै जान्छु, त्यही भएर। ए बवाल मोबाइल हेरिदिन्छ। श्रेयांश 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 श्रेयांश। अनि नयाँ भान्से हाम्रो घरमा चाहिँ अहिले चाहिँ आमामामा आलु फ्राई हान्दा यहाँ ऊ ओहो खाना पनि रेडी। आमामामामा तिम्रो नाम के हो रे? गोपी होइन? ए भक्ति पो हो, भक्ति थापा आउनु भएको छ अहिले हाम्रो यता दिदीको कोठामा। दिदी अहिले काममा हुनुहुन्छ, त्यही भएर यता कोठातिर। तिमीलाई कपाल बाँध्न आउँछ? आमामामामामा ओके ओके। अनि अहिले चाहिँ मेरो रुम भनेको चाहिँ अलिकति भर्खरै सुतेर उठेको जस्तो भयो, अलि थकाइ लागेको थियो हिजो बेलुका। अनि हिजो बेलुका भन्न आएछ, बेलुका थकाइ काम गरेर थकाइ लागेको थियो है, अनि सुतेर उठेँ, भर्खरै उठेको। अनि सेटअप अलिक बाँकी छ धेरै कुराहरू। अहिले चाहिँ रुम चेन्ज भएको छ यता, पहिला पहिला मेरो भिडियोमा हेर्नुभन्दा अलि फरकवाला छ है। पहिला मेरो खाट यतापट्टि थियो, यतापट्टि थियो ओछ्यान चाहिँ है, गिटार यत्तिकै छ। अहिले चाहिँ यहाँनिर चाहिँ अलिकति के भन्छ अब वालपेपर राखेर अलिकति बबालैवाला सेटअप बनाउने, अलि त्यस्तो बबालैवाला पनि होइन, शान्तिनो आफूलाई मजा लाग्नेवाला सेटअप बनाउँदैछु यहाँनिर। त्यही भएर पनि यो के भन्छ यसलाई प्लाइ राखेको छु यतातिर है। अनि यहाँनिर खाटपट्टि यसरी राखेर बनाउनु पर्ने हुन्छ। टिकटक सिकटक लाइट पनि हानिन्छ। यी सबै सेट छ, क्याप त्यही छ, सबै यतै छ। ए सनब्लक पनि यहीँ रहेछ है साथीहरू। अनि अर्को एकदमै हाम्रो बबाले हाम्रो मम्मी आज अलिकति मम्मी पनि यता यतै बिजी हुनुहुन्थ्यो। आज चाहिँ अलिकति कोही पनि घरमा नभएर बुवा पनि काममा, बहिनी पनि कलेज, त्यही भएर मम्मी भान्से आफ्टर लङ टाइम हुनुहुन्छ है। खाना पाइसक्यो हो। ए यहाँ सबै तरकारी अनि के मस्यौरा आलु अनि मम्मी। ए हेलो भन्नु न। यहाँ मम्मी आज भान्से हुनुहुन्छ। सो अलि हामी नै आमा छोरा नै भेट हुन पनि अलि धेरै धेरै नै गाह्रो भएको छ। म बिहान उठ्ने बित्तिकै हिँडिहाल्छु, अनि बेलुका पनि अलि बेलुका 8-9 बजीतिर नै हुन्छ, त्यही भएर खानासाना खाइन्छ सबैजना बसेर। यही सर बाँदर जस्तो धुन्ने खा यार तपाईँ यार सर। ल ल ल उता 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 सर चामल किच्यो यार, चामलै सब गराएन रहेछ। यता यता यो मान्छेले त ल खोइ जुत्ता खोइ, जुत्ती खोइ भाइको जुत्ता लिएर आऊ, भाइको जुत्ता लिएर आऊ। आल कुदिन्छ हौ। कहाँ हिँड्ने श्रेयांश, कहाँ हिँड्ने? आहा गर त, आहा भन त, आह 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 आह। अँ खान्छ त्यसले आलु। आह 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 भन। फुची खोइ हुँदैन खोल्नु, खोलिदिएर कुखुरा सबै खोलिदिन्छ, दिने तनाव हुन्छ यार। यता आउन, कहाँ हिँड्ने? अँ सर भाइको जुत्ता खोइ, जुत्ता चाहियो क्या जुत्ता भाइलाई। ऊ मम्मीको चप्पल लाउनु थाल्यो। ऊ मामा खोइ, मामा खोइ, लडिछ। हेलो भन, नमस्ते गर, नमस्ते गर मामालाई, नमस्ते गर मामालाई, नमस्ते गर न मामालाई। ल माया गर, माया गर, यता माया गर। अनि माथि ए कानमा यो मान्छे छुनछुने लास्ट छ। ओहो यतातिर बन्दा फल खोइ मामा, मामा खोइ, फुची खोइ हाम्रो पप्पी कहाँ गयो हाम्रो फुची? ए फुची, फुची भन गर। हजुर अटो रे। आइपुगेछ सानो भाइ। तिमी पनि बाँ हेर त ल, झरेर ल बाँ हेर त तिमी पनि लडिन्छ है। अब उयो है सानो। अँ दुईजना मिलेर यहाँ बाँ भन्दैछ भाइ। के हो, के हो श्रेयान त्यो?
श्रेयान बा खोइ तितित खोइ तितित आ कहाँ छ तितित खोइ भाइ तितित खोइ भाइ तितित खोइ देखाउ त टिटिट खोइ तिमी देखाउ त तिमी देखाउ त भाइ। अटो खोइ अटो खोइ अटो उ त्यहाँ छ त्यहाँ लडिन्छ हुँदैन श्रेयान अबुइ पिट्टाइ भेट्छ पिट्टाइ पिट्टाइ भेट्छ पिट्टाइ बा खोइ हिँड्यो कहाँ हिँड्न आँट्यो के सोचे होला ओहो हुँदैन मुखमा हात हाल्नु हो पिट्टाइ पिट्टाइ या ल बस्दियो फेरि।
1 hour later.
ल है साथीहरू लाग्यो अब चाहिँ काठमाडौँतिर। अब कपाल काट्ने भन्दै थिएँ प्लान चाहिँ है, अलिकति भ्याइएन आजलाई किनभने अलि लेट लेट नै भयो। उठाइ नै 8 बजीतिर थियो, खानासाना खाँदा यसो फ्रेस फ्रेस हुँदा नुहाइदिए पनि है कपाल काट्न भ्याइएन। क्याप लगाएर हिँडिरहेको छु अहिले चाहिँ म। काठमाडौँमा अलिअलि काम छ, ब्याङ्कमा जानुपर्ने छ। सो यसको अपडेट भनेको चाहिँ अलिकति छिटै नै आउँदैछ। अब धेरै कुराहरू हुँदैछ, म सबै एक दिन खुलेर नै भन्ने छु है। अहिले चाहिँ अब के भन्छ त्यसलाई, त्यो हुने नहुने कन्फर्म नभएसम्म कुराहरू नभन्नु रे, त्यही भएर भनेको छैन। ल म काठमाडौँ जान्छु, कामहरू सकाउँछु, एकैछिन त्यता पनि भ्लगहरू बनाउँला, धेरै कुराहरू छन्। ओके मेरो आउटफिट यस्तो छ, let's go. चाहिँ हाम्रो गाउँ हो साथीहरू। एकदमै ठुलो खाले तनाव आइपुग्यो। के आइपुग्यो भनेको हाम्रो यो च्यामासिङ जगती भन्ने थाहा छ भक्तपुरको, त्यहाँबाट हाम्रो सूर्य विनायकसम्म बिहान 7 बजीदेखि अहिले 10-11 बज्न आँट्यो। जाम भएको भाइ छ अरे बिहानदेखि। अहिले चाहिँ अब हाम्रो चाहिँ नालाबाट आउने गाडीहरू चाहिँ त्यहाँ स्टप त्यहाँबाट घुमाएर उतै घरतिर फर्किने कुरा भएको रहेछ। त्यही भएर हामी चाहिँ झरेर let's see गाडीहरू पाइन्छ कि भनेर लाग्दैछौँ। यतातिरै जाम बबालै छ है साथीहरू। अब वाकिङमा लाग्यो। Good morning. ओहो जाम हेर्नु त सेट। अब के गर्नु, उपाय नै नलागेपछि त साथीहरू अब हिँड्नै हिँड्नै थालिसकेका छौँ हामी। अब सूर्य विनायकतिर गएर गाडी चढ्नु पर्ला, के गर्नु त अब उपाय लाग्दैन साथीहरू, गाह्रो छ है। जाम मात्र हेरौँ न, वहाँदेखि नै छ ए। तर फेरि जाम चाहिँ किन, के कारण चाहिँ के अहिलेसम्म थाहा टुङ्गो भएको छैन। यस जाम चाहिँ छ, डेन्जरवाला जाम छ। यता हुन चाहिँ के भयो ठ्याक्कै भन्ने कुरै थाहा नै पाइरहेको छैन भने मान्छे मान्छे रोडभरि रोडभरि गाडी नै गाडी छ हेर्नु न। ए मान्छे मान्छे
1 hour later.
कामहरू सबै सकियो साथीहरू, सकियो सकियो। ए सो साथीहरू अहिले चाहिँ म ठ्याक्कै घरमा आइसकेको छु। अब कपाल काट्न नै भ्याइएन, दारी पनि काट्न मिलाउन नै भ्याइएन है। अब सिधै म काठमाडौँबाट सिधै बनेपामा ल्यान्ड भइसकेको छु। अहिले चाहिँ अब के कुरो भयो अरे भने ठ्याक्राकै अहिलेको एक्ज्याक्ट के भन्छ माहौलको कुरा गर्दाखेरि के आलु छ अरे बारीमा, ट्याक्क बोकेर लिएर आउनु पर्ने भयो अरे। सो आज गाडी अब घरमै छन्। अब आज रेस्ट, बाबाले रेस्ट गरिरहेको छौँ है। अनि फुच्ची आऊ, फुच्ची आऊ। अनि मम्मीले चाहिँ ल हिँड, आज चाहिँ बबाल डेन्जर खाले आलु बोकाइ गराउने रे भनेर आफ्टर लङ टाइम नै म त यस्तो अलिअलि त्यो बोक्ने काममा त अलिकति धेरै नै गाह्रो लाग्छ। अब यो जुन आज झन् के होला भन्ने कुरो हो है। सर यहाँ आऊ त सर। ए
त्यही त, यहाँ भान्जोलाई सोध्नु नि दाजु, गीताको कति छ पैसा?
गाउँ हेर्नु न के भयो अरे, अहिले आउनु मोबाइल हेर्नु।
मामासँग बोल्नु।
ल अहिले चाहिँ हामी अब ठ्याक्कै आलु बोकेर घरतिर लाग्दैछौँ है। खोइ हामी
राम राम राम।
ओहो आलु बोक्ने हामी दुईजना आएको थियौँ, अहिले चारजना भयौँ। भाइ अलि चुप लाग्यो अरे।
म छोडेर जान आँटेको रुयो नि झन्। मोबाइल दिएको थियो हेर्न, अहिले त चुला। सो यस साथीहरू, अहिले चाहिँ बेलुका भइसकेको छ। सो दिउँसभरि के के गरेर दिन सकिसकेको छ। सो सबै कुराहरू देखाइहालेँ। अब आफ्टर लङ टाइम नै भ्लग बनाइरहेको थिएँ। अब के कारण किन भ्लग नआएको भनेर थाहा पाइहाल्नु भयो होला। सो कामहरू अलिअलि अलिअलि के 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 भइरहेछ। सो म अझै अझै फुल अपडेट दिइहाल्छु। सो यस आजको दिन सकिएर अहिले चाहिँ अब अलिकति सानोतिनो कुराहरू भन्न मन लागिरहेको थियो। सो हाम्रो हिस्ट्री दाईको कुराहरू तपाईँहरूले थाहा पाइरहनु भयो होला। सो पहिला 11 महिना पहिला पनि अब यत्तिकै धेरै कुराहरू भएको थियो, मैले भिडियो पनि हालेको थियो। सो we were there, हामी हिस्ट्री दाईको लागि त्यहाँ गएको थियौँ। सो अब धेरै कुराहरू भएको थियो। पुरै भिडियो चाहिँ डेडिकेट भिडियोमै छ, म फेरि फेरि पनि भन्न चाहन्न है। सो फेरि पनि हातपात भएको छ हाम्रो दाईमाथि। सो अब कुरा त हुन पाएन दाईसँग अहिले के छ के भइरहेछ भनेर। तर पनि भिडियोहरू दाईहरूको भिडियोहरू हेर्दाखेरि सो केसहरू चलिरहेछ, केसहरू भइरहेछ अरे। पहिला पुलिस केसहरू भइरहेछ भन्ने कुराहरू भएको छ। एन्ड अरू अपडेट चाहिँ अलिकति भेटेर नै कुराहरू थाहा हुन्छ। तर पनि he is good, अहिले ठिक छ है। अब केसहरू भइरहेछ, अब त्यो कानुनी रूपमा सबै कुराहरू अगाडि बढिहाल्छ। सो त्यही हो, thank you so much for watching video till the end. कस्तो लाग्यो त आजको भ्लग मजाले कमेन्ट गर्नु होला। सो if नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अब नेक्स्ट भ्लगमा भेटौँला, त्यहाँसम्मको लागि bye bye, tata, okay, bye bye.